केवल उज्यालोको प्रतीक मात्र होइन, यो ज्ञान, चेतना, संस्कृति र आशाको पनि प्रतीक हो। आजको यस ऐतिहासिक दिनमा हामी सम्पूर्ण गोर्खा समुदायहरू एकत्रित भएर चाल्सामा यसरी भाषा मान्यता दिवस पालन गरिरहेका छौँ र यति बेला मञ्च अगाडि दीप प्रज्वलन भइरहेको छ। नेपाली भाषाको उज्यालो पुस्तौँ पुस्तासम्म फैलियोस् भन्ने कामनासहित हामी यति बेला आजको यस कार्यक्रममा
हो हाम्रो सभ्यता सारा उदय उन्नति, गीत वैभव भाषामा नै पछि सम्मान बाँच्छन् नि, बालकृष्ण सरले लेखे। वीर पूजा सभ्यताको एउटा अङ्ग हो। भाषाले गर्दा आज हामी यहाँ एकत्रित भएको छौँ र यी वीरहरू जसले भाषा मान्यताको निम्ति जुन हामी समस्त मटेली बजार नेपाली युवा कल्याण समितिको तर्फबाट अनि सयपत्री मातृ शक्तिको तर्फबाट हाम्रा विधायक महोदयलाई हामी सम्बर्धना गर्न गइरहेका छौँ र विशेष यस सम्बर्धनाको अघि म हाम्रा वरिष्ठ समाजसेवी श्री वीरेन्द्र कुमार टोपी लगाएर, गोर्खे टोपी लगाएर विधायक महोदयलाई अभिनन्दन गरिदिने म
सम्वर्धना पत्र, श्री पुना बेहेरा, माननीय विधायक, नागराकाटा विधानसभा क्षेत्र। सर्वप्रथम नागराकाटा विधानसभा क्षेत्रबाट दोस्रो पटक विधायक बन्न सफल भएकोमा यहाँलाई हार्दिक बधाई प्रदान गर्छन्। माटेली बजार। धन्यवाद।
युवा कल्याण समिति र सयपत्री मातृ शक्तिका सम्पूर्ण सदस्यहरूको बाहुलीबाट यो सम्वर्धना पत्र छ। यो पत्र माननीय श्री विधायक महोदयलाई प्रदान गरियोस् भनी म यहाँबाट अनुरोध गर्दछु।
फुटेपछि तिर्सना।